आदरणीय दर्शकहरू नमस्कार। राजनीति मात्र होइन, जीवनका सातै रङ बोकेको कार्यक्रम दिशानिर्देशको यो अङ्कमा म विजय कुमार यहाँहरूको फेरि स्वागत गर्दछु। कार्यक्रमका नियमित दर्शकहरूलाई थाहा नै होला कि कार्यक्रमका पछिल्ला दुई अङ्कहरूमा हाम्रा अतिथिहरू महिला अतिथिहरू हुनुहुन्थ्यो, निशा शर्मा र भलिबल खेलाडी सिपोरा गुरुङ। आज लगातार तेस्रो पटक हामीले कार्यक्रममा महिला अतिथिलाई निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ अङ्गुर बाबा जोशी, 82 वर्षीय अङ्गुर बाबा जोशी नेपाली महिला इतिहासमा एक हस्तीको हैसियत राख्नुहुन्छ। नेपालमा महिलाहरूको उच्च शिक्षाको निम्ति श्रीमती जोशीले दिनुभएको योगदान नेपाली इतिहासमा विस्मरणीय रहनेछ। त्यसबाहेक सामाजिक सेवाको क्षेत्रमा उहाँ कार्यरत हुनुहुन्छ र विगत 10 वर्षदेखि उहाँ आफूलाई लागेको क्यान्सर पनि दुई दुई ठाउँमा, एउटा घाँटीको क्यान्सर, एउटा ब्रेस्ट क्यान्सरसँग सङ्घर्षरत हुनुहुन्छ र त्यसमाथि उहाँमाथि मुटुको रोग पनि छ। यी तमाम अप्ठ्याराहरूको बीचमा पनि 82 वर्षीय अङ्गुर बाबा जोशीको व्यक्तित्वमा एक प्रकारको प्रफुल्लता महसुस गर्न सकिन्छ, उहाँको वाणीमा एक प्रकारको शक्ति महसुस गर्न सकिन्छ, जुन शक्ति उहाँको शरीरबाट होइन मनबाट उत्पादन भइराखेको स्पष्ट प्रतीक हुन्छ। हामीले जीवनका विविध विषम विषयहरूमा श्रीमती अङ्गुर बाबा जोशीसँग गरेको रोमाञ्चकारी टेलिभिजन अन्तर्वार्ता अब आदरणीय दर्शकहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। नमस्कार हजुर,
नमस्कार विजय बाबु, धेरैमा सम्झिनुभयो, खुसी लाग्यो।
तपाईँलाई भेट्दा जहिले पनि एक प्रकारको प्रेरणा, एक प्रकारको आनन्दको अनुभूति हुन्छ।
धन्यवाद।
10 वर्ष जस्तो समय बित्यो, मैले पछिल्लोचोटि अन्तर्वार्ता गर्ने मौका पाएको थिएँ हजुरको।
हजुर,
त्यस बखत तपाईँलाई अलिकति अप्ठ्यारो स्थिति थियो, क्यान्सर, घाँटीको क्यान्सर।
भर्खरै क्यान्सरको अपरेसन गरेको थियो।
त्यसपछिका दिनहरू स्वास्थ्यको हिसाबबाट कसरी बितेका छन्, कस्तो महसुस गर्दै हुनुहुन्छ?
त्यसमा के भयो भने 1, 2, 2, 3 वर्षसम्म चाहिँ यो घाँटीको क्यान्सरलाई मैले धेरै फलोअप गरेँ। हरेक वर्ष बम्बई जानु पर्थ्यो फलोअप गर्नलाई। 6-6 महिनामा आउनु पनि भन्थ्यो, तर म चाहिँ वर्ष दिनमा जान्थेँ। अनि पछि गएपछि लेफ्ट ब्रेस्ट क्यान्सर पनि, म खालि हेल्थमा मात्रै कन्सन्ट्रेट गरेको छु अहिले। लेफ्ट ब्रेस्ट क्यान्सर भयो आजभन्दा करिब 5-6 वर्ष अगाडि। अनि त्यसपछि त्यो ब्रेस्ट काटेर फालिदिएँ। डक्टरले सोधेको थियो मलाई, अब केमोथेरापी उसु दिने भयो भने फेरि हार्ट नजिकै पर्छ, रिस्क छ भनेको थियो। अनि मैले आज थ्रो it out, अनि के पनि दिनु परेन, त्यो ज्यादै राम्रोसित सम्पन्न भयो। अनि 2.5 वर्ष अगाडि चाहिँ मेरो मुटु फेल भयो। त्यो बेला त म I was almost gone, गइ नै सकेँ। सेकेन्ड सेकेन्डमा होस आउने, बेहोस हुने भएको थिएँ। तर मलाई चेतना थियो क्या, I can pass out any time भन्ने थाहा थियो मलाई। थाहा पाएर पनि मैले होस थियो, पुरा होस थियो, म कुनै आत्तिएको पनि थिइनँ। मजाले भगवान्लाई सम्झेर बसेको थिएँ। बाँच्ने भए बाँचिहाल्छु, गएँ भने गएँ भनेर म त्यो दुईचोटि क्यान्सर हुँदाखेरि नै अलमोस्ट त्यो मृत्युसित जम्का भेट जस्तै भइसकेको थियो क्या मलाई।
यी तमाम रोगहरूका बावजुद पनि तपाईँको व्यक्तित्वमा एक किसिमको प्रफुल्लता र आनन्द छ नि, त्यसको स्रोत चाहिँ के हो?
त्यसको स्रोत के भने मुख्य कुरा हामीले आफ्नो जीवनको अन्तिम लक्ष्य के हो त्यसलाई बुझ्न सक्नु पर्दो रहेछ के भाउ। जीवनको अन्तिम लक्ष्य चिन्ता गर्ने, उ गर्ने, पद, पैसा, पावर, यी सबै साधन हुन् क्या, साध्य होइन। मुख्य लक्ष्य के भने सुख, शान्ति, आनन्दको अनुभूति हो। अर्काले भन्दा यसो ठुलो घर त धनी होला होइन, भित्र मेरो मनको अनुभूतिमा मलाई सुख, शान्ति, आनन्दको अनुभूति भएको छ कि छैन। त्यस कारणले सुख र शान्ति आनन्दको अनुभूतिलाई जे जेले बाधा पुर्याउँछ नि तिनीहरू नगर्ने। र सुख र शान्ति र आनन्दको अनुभूति चाहिँ मेरो हातमा रहेछ, त्यो मैले बुझ्दै आएँ बुढी भएर। अहिले 82 वर्षको भएँ। के बुझेँ मैले भनेदेखि सुख भनेको मनको भाव हो। अनि त्यो सुखानुभूतिको भाव कसरी आउँछ? भाव हि भव कारणम भनेको छ। त्यो भाव कसरी आउँछ त भने हाम्रो विचारबाट आउँछ। विचार सकारात्मक भयो भने भावना सकारात्मक हुन्छ, सुखानुभूति हुन्छ। विचार नकारात्मक भयो भने भावना पनि चाहिँ नकारात्मक हुन्छ, दुखानुभूति। यस्तो सजिलो एकदम साइन्टिफिक क्यालकुलेसन रहेछ। अनि म आफूलाई चाहिँ मेरो मनको शान्ति भङ्ग हुने कुरामा हुनै आउनै दिन्न, आए पनि स्वाट्ट पठाइहाल्छु, स्टप भनिहाल्छु।
अनि सुखानुभूतिको भावना मात्रै ल्याउँछु म, विचार मात्रै ल्याउँछु।
ए, एक लाइनको फर्मुला रहेछ, जे जे भावहरूले मनको शान्ति भङ्ग गर्छन्।
एकदम त्यो भावना आउनै नदिने, आउन नदिने, सद्विचार गर्नुपर्छ, राम्रो विचार गर्नुपर्छ। नराम्रो विचारले दुर्भावना आउँछ, दुर्भावनाले दुखानुभूति दिन्छ। यस्तो मजाको रहेछ कि, साह्रै मजाको रहेछ।
सुखानुभूतिसँग मानिसको पद प्रतिष्ठा पैसाको कति सम्बन्ध छ अथवा छैन?
अलमोस्ट छैन भने हुन्छ, तर अलिकति बाहिरी चाहिँ स्वास्थ्य, खान, बस्न, स्वास्थ्य, शिक्षा र एउटा ऊ त्यति चाहिँ चाहिन्छ। बेसिक भनौँ न, basic needs of human life भन्छ नि, त्यति न्यूनतम आवश्यकता चाहिँ चाहिन्छ।
न्यूनतम आवश्यकता।
किनभने भोको पेटले भजन न हो गोपाला, भोको पेटले त मान्छेको अध्यात्मतिर मन जानै सक्दैन कि। शारीरिक निड त अस्तित्वको लागि नै, बाँच्नकै लागि चाहियो नि।
तर दुई छाक खाना र एउटा छाना भइसकेपछि सुख चाहिँ मान्छेको मनमा आधारित रहेछ, होइन? त्यसो त ए तपाईँ आजभोलि हाँस्न सक्नुहुन्न भनेर होइन?
धेरै जसो सक्दिनँ भए। यो काटेपछि यहाँको नर्भ काटियो, अनि यो गाला यता चल्दैन, अनि आधा हाँसु, ल के हाँस्ने यस्तो, अनि हाँस्दिनँ म।
हाँस्ने कोसिस गर्नुहोस् त कस्तो हुन्छ?
तर मेरो मन चाहिँ रात दिन हाँस्या छ। अहिले हाँस्ने कोसिस गरौँ, I look a side, नराम्रो देखिन्छ, त्यस कारण म हाँस्दिनँ। तर मन मेरो सधैँ हाँस्या छ।
नराम्रो देखिन्छ राम्रो देखिन्छ भन्दाखेरि तपाईँ अब आफ्नो जमानामा हामीसँग पुरानो तस्बिरहरू पनि छ, एकदम बाहिरबाट हेर्दाखेरि सुन्दर महिला हुनुहुन्थ्यो शारीरिक दृष्टिकोणले पनि
त्यसै भन्थे,
भन्थे त्यस्तो।
हजुर भन्थे।
ए, अनि आफ्नो पुरानो तस्बिरहरू हेर्दा र अनि आफ्नो अहिलेको रूप हेर्दाखेरि तपाईँको मनमा कस्तो भाव आउँछ?
त्यो बेलामा यस्तो थिएँ, अहिले म यति भएँ। तर मुख्य के छ भने अहिलेको स्थितिलाई मैले 100% स्वीकार गरेको छु। र मैले त एउटा कविता लेखेको छु, एउटा मेरो किताबहरूमा छ त्यो कविता, मलाई आफू अझै राम्री लाग्छ भन्ने कविता लेखेको छु। किनभने पहिले भौतिक सौन्दर्यमा ध्यान जान्थ्यो, अब आन्तरिक अन्तःकरणको सौन्दर्यमा ध्यान जान्छ। मैले कति कुरा बुझ्न सक्ने भएँ, कति कुरा थाहा पाएँ। मेरो मनमा पहिले पहिले दिक्क पनि लागेको दिन्थ्यो, तुरुक्क रोएको पनि दिन्थ्यो। अहिले म रुन्न, दिक्क लाग्दै लाग्दैन मलाई। भगवान्को शरण परेको छु, गुरुको आशीर्वाद छ, तपाईँहरू सबको शुभकामना छ। जे आए पनि म चाहिँ समाधान लिन सक्छु। मैले आफूलाई दुःखबाट इन्सुलेट गरेको छु क्या। मलाई चाहिँ दुःखलाई मेरो नजिक आउनै नदिने मेरो त्यस्तो अभ्यास छ अहिले। गरेपछि अनि म किन किन यो मुख एउटा बिग्रियो भने म किन दिक्क मान्छु, मान्दैन। म यसै भएर जन्मिन पनि त सक्थेँ नि बाबु। त्यस कारण it doesn't bother me any more. मलाई भनेको थियो प्लास्टिक सर्जरी गर्ने हो कि भनेर, अनि मैले किन भने मेरो लागि म देख्दिनँ, मेरो मुख सधैँ ऐना हेरेदेखि बाहेक अरूहरूले हेर्नेलाई डिस्टर्ब हुन्छ, कठै बिचरा अङ्गुरो अब यसो भने that's their problem not mine, म गर्दिनँ भने मैले गरिनँ।
आफ्नो नजरमा त आफै तपाईँ झन्झन सोझिँदै सोझिँदै जानुभएको छैन?
एकदमै मुख बाङ्गे पनि मन त यति स्ट्रेट भयो कि आहा भगवान्को। त्यसैले मैले क्यान्सरको
हो, यो मैले पुस्तक पढिरहेको।
वरदान भन्ने किताबै लेखेँ नि मैले। यति म लाभान्वित भएँ मेरो रोगबाट, लाभान्वित हुन सक्ने बनाएँ भन्नुहोस् न आफूलाई, गुरुको ईश्वरको कृपा, तपाईँहरूको शुभकामनाले
मानिसहरू सौन्दर्यको कुरा गर्छन्, संसारमा यसको धेरै चर्चा परिचर्चा हुन्छ, ब्युटी कन्टेक्स्ट हुन्छन्, सौन्दर्य प्रतियोगिताहरू भइरहेका छन्।
हुन्छ।
तपाईँको नजरमा चाहिँ नि सौन्दर्य के हो, अथवा त्यो भौतिक सौन्दर्यको कुनै अर्थ छ वा छैन, जस्तो तपाईँ पहिला कुनै जमानामा हुनुहुन्थ्यो?
सौन्दर्य भने भौतिक सौन्दर्यको अर्थ छैन चाहिँ म भन्दिनँ, किनभने भौतिक सौन्दर्यता पनि कहिलेकाहीँ वास्तविकमा अलिकति असर पार्छ, सामाजिक व्यवहारमा असर पार्छ भौतिक सौन्दर्यले। तर भौतिक सौन्दर्य भनेको ज्यादै सानो अंश मात्रै हो। साँच्चीकै सौन्दर्य त मानसिक सौन्दर्य हो, बौद्धिक सौन्दर्य हो, आध्यात्मिक सौन्दर्य हो, अन्तःकरणको सौन्दर्य हो। There lies the real beauty of a human being.
तपाईँले त अब सौन्दर्यलाई दुवै दृष्टिकोणबाट हेरिसक्नुभयो नि, होइन?
हेरेँ हेरेँ, हेर्नु अझै बाँकी छ, तर हेरेँ, काफी हेरेँ।
चारैतिरबाट हेरिसक्नुभयो नि, तर काफी हेरिसक्नु भएको छ नि, होइन? नारायण गोपालले गीत गाउनुहुन्थ्यो नि, जीवनलाई चारैतिरबाट हेरे आगोमाथि पनि मैले नाची हेरेँ भन्छ नि, होइन?
हो त्यही त, हो हेरेँ बाबु हेरेँ।
तपाईँले सौन्दर्यलाई चारै दृष्टिकोणबाट हेरिसक्नु भएको छ। अब अहिले तपाईँले यसलाई पछाडि फर्केर हेर्दाखेरि जब हामी नारी सौन्दर्यको कुरा गर्छौँ, त्यसमा भौतिक सौन्दर्य कति प्रतिशत महत्त्व राख्दो रहेछ र मान्छेको मानसिक सौन्दर्य अथवा उसको आध्यात्मिक सौन्दर्य अथवा उसको आनीबानीको सौन्दर्यले कति प्रतिशत निर्माण गर्न सक्छ?
सिधा हिसाब गर्नुहुन्छ भने हामी प्रत्येक व्यक्तिको व्यक्तित्व चार अंशको छ।
एउटा शारीरिक व्यक्तित्व, एउटा मानसिक व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व, एउटा आध्यात्मिक व्यक्तित्व। जब हामी मल्टिडाइमेन्सनल ह्युमन डेभलपमेन्ट र पर्सनालिटी भन्ने कुरा गर्छौँ भने यो चारै क्षेत्रमा उत्तिकै सन्तुलित र समानान्तर, एउटा गर्ने अनि अर्को होइन, समानान्तर र सन्तुलित विकास हुनुपर्छ। अनि मात्रै चारैतिरबाटको सन्तुष्टिले मान्छे सुख शान्ति आनन्दको अनुभूति गर्न सक्छ। यसमा सिधा हिसाब गरेर भन्यो भने प्रतिशतको 25 25 25 25 भन्नुहोस् न ल, 25% भौतिकमा, 25% मानसिकमा, 25% बौद्धिकमा, 25 आध्यात्मिकमा। अब यो तिनवटा कुरा त अन्तःकरणमा त 3/4 गइसक्यो, भौतिक त 1/4 आइसक्यो।
ए जम्मा 25% मात्रै रहेछ, चार आनाको खेल रहेछ जम्मा।
मेरो विचारमा
अब यो चार आनाको खेल जम्मा 25% खेलको यति महत्त्व किन छ त संसारमा, अथवा सबै मानिसका नजरमा छैन?
हो कि मूलतः के लाग्छ भने हामीलाई राम्रोसित शिक्षित पनि गराइएन। हाम्रो शिक्षा प्रणाली चाहिँ जसरी एउटा कम्पोजिट होल हुनुपर्थ्यो, वेल ब्यालेन्स्ड हुनुपर्थ्यो, त्यो ब्यालेन्स छैन। यो चारै तहको व्यक्तित्वको समानान्तर रूपले उत्तिकै विकास गर्नुपर्छ भन्ने भावनामा सञ्चालकहरू, नीति निर्णायकहरू त्यति कन्भिन्स नभए हो कि सोचै नगरे हो कि उनीहरूलाई चेतना नै नभए हो कि त्यो उनीहरू जान्नुहोस्, मलाई थाहा छैन। म चाहिँ यही कुरामा लेख्छु, बोल्छु, कराइरहेको छु। मेरो किताबहरूमा त्यही कुरा देख्नुहुन्छ तपाईँले। थट्स एन्ड रुट्स भन्ने एउटा किताब लेखेको छु, त्यस्तै बारेको लेखेको छु।
नेपालको शिक्षा प्रणाली र हाम्रो जीवन एक आपसमा जोडिएका छैनन्, हैन? तार
धेरै जोडिएको छैन, अलिकति जोडिएको छ, जोडिएकै छैन म भन्दिनँ, किनभने पढ्छन्, राम्रो नम्बर ल्याउँछन्, कम्पिटिसन आउँछ, राम्रो जागिर पाउँछन्, जान बच्चा पालेको छ। कतिले धेरैले जागिरै पाएका छैनन्, अनइम्प्लोइड, एजुकेटेड अनइम्प्लोइडको समस्या धेरै छ। राष्ट्रलाई के के को आवश्यकता छ त्यो हेरेर सन्तुलन अनुसार कति चाहिँ नि हामीहरूको जीवनोपयोगी शिक्षाहरू दिने, नैतिक चारित्रिक, नैतिक बल, चारित्रिक शुद्धता, आध्यात्मिक चेतनाको शिक्षा त दिँदै दिँदैन। मोरल लेसन्स भनेर एउटा किताब राखिदिएको छ, कहिलेकाहीँ त्यसलाई धेरै ध्यानै दिएर पढाइँदो रहन्छ। तर कति मात्रामा हामीले शुद्ध सोच गर्दाखेरि हामीलाई आफूलाई सुख हुन्छ भन्ने कुरामा जुन ड्रिल इन गर्नु पर्थ्यो नि विद्यार्थीहरूलाई, तिमीहरूको चिन्तनमा ध्यान देऊ है, चिन्तन
जुन कुराले मानिसको जिन्दगीलाई सुखमय बनाउन सक्थ्यो त्यस विषयसँग
त्यतातिर छैन। त्यसैमा मलाई असाध्यै चित्त दुख्छ बुढी हुँदाखेरि। अहिले आफूले जुन जुन मात्रामा सुखानुभूति गरेको छु, म एकदमै राष्ट्रभक्त, नेपाल भक्त, नेपाल आमाको छोरी म। मलाई सबै मेरो नेपाली दाजुभाइ मात्रै वास्तवमा विश्वका सबै जनताले सुखानुभूति गर्न सक्ने यस्तो यस्तो सजिलो उपाय रहेछ, यो किन नगरेको होला, किन गर्ने बाटोतिर विद्यार्थीहरूलाई डोर्याउन सकेनौँ हामीले। पढ्ने चाहिन्छ पैसा, भौतिक कुरा छैन भने होइन, मैले बिलिटिल गरेको पनि होइन। मैले भौतिक साधनहरूले कम्फर्ट दिन्छ, कन्भिनियन्स दिन्छ, but it cannot give you happiness and enjoyment and fulfilment. त्यो कुरा सिकाइदिनुपर्छ क्या विद्यार्थीलाई हामीले। त्यो चाहिँ मेरो आफ्नो अनुभवले पनि थाहा पाएँ क्या मैले। कुनै बेलामा मेरो आर्थिक स्थिति धेरै नै टाइट थियो, मैले लग्जरीहरू गर्न पाइनँ। मैले बेलायतबाट पढेर आएको प्रिन्सिपल हुँदाखेरि पनि मैले एक जोर चप्पलले 2 वर्ष लागेको दिन्छ, किनभने मेरा 3टा छोराछोरी थिए, सेन्ट मेरिज र सेन्ट जेभियर्स मात्रै बेस्ट, सोकल्ड बेस्ट स्कुलहरू थियो, त्यहाँ राखेँ मैले छोराछोरीलाई। त्यहाँ उनीहरूलाई तिर्दाखेरि हामी दुलादुलीको कमाइ कति थियो र 200बाट त सुरु गरेको जागिर, हामीले थोरै जागिर थियो, त्यो फिस तिरेर घरमा खान बस्न दुःख थिएन मलाई, तर लग्जरी नो, कुनै लग्जरी थिएन मलाई। आफूले जहाँ जहाँ टाइट गर्न सकिन्थ्यो टाइट गरेर बसेर हुर्किया हो। पछि मेरो दुलाले युनेस्को जागिर खाइस्यो, 2-4 पैसा कमाइस्यो पनि, र त्यही नै उहाँले छोडेको कमाइबाट अहिले मैले चाहिँ नि त्यो डाक्टर बलराम जोशी ज्ञान विज्ञान राष्ट्रिय पुरस्कार प्रतिष्ठान राखेँ, जसले गर्दा एक वर्ष ज्ञानी एक वर्ष वैज्ञानिकलाई पुरस्कार 50,101 पुरस्कार दिने। अनि त्यहाँबाट सुयोग्य डाक्टर बलराम सुयोग्य शिक्षक पुरस्कार राखेँ, त्यो पनि त्यहाँ युनिभर्सिटी पढाउने, उहाँ पनि प्रोफेसर भइसिन्थ्यो, प्रोफेसरहरूको सम्मानको छैन पुरस्कार धेरै यहाँ, अनि उहाँको नाममा राखेँ। अनि फेरि मेरो सासूले मलाई सानो बिहा गरेर ल्याउँदा असाध्यै माया गरेको, पढ्न दिएको मलाई, म एउटै बुहारी मेरो सासूको। अनि उहाँले माया गरे हुनाले मेरो सासूको अनरमा ससुराको त देख्दै देखिनँ, उहाँ स्वर्गीय भएको एक महिनापछि म जन्मिएँ। अनि सासू र ससुराको नाममा स्वास्थ्य सेवा कोष भनेर राखेँ। अनि मेरो आमा बुवा जसबाट मैले जम्मै सुसंस्कारहरू पाएँ, उहाँको नाममा समाजसेवा ती सबै गरेँ मैले। अहिले अलिकति पैसा पनि भयो नि, अनि मलाई थाहा भयो नि, आफ्नो जीवनमा अनुभूत गरेर मैले थाहा पाएँ पैसाको कति सम्बन्ध रहेछ जीवनको सुखानुभूतिमा भन्ने आफ्नो अनुभवमा थाहा पाएर बोलिरहेको छु म। यो
त्यसमा कुनै शङ्कै छैन। तपाईँले जिन्दगी धेरै देख्नुभएको छ। नेपालमा भर्खरै यहाँले हामीलाई भन्नुभयो कि मलाई मेरो सासूले पढाएको, होइन?
सासूले पढाइमा रोकिबक्सेन, बुवा र सासूको कुरा हुन्थ्यो। अनि सासूले चाहिँ के भयो, एउटा बुहारी पढायो भने हेला गर्ला भन्थ्यो कि, अनि सासूले जेसुकै होस् म त यिनलाई पढाउँछु, छोरा बुहारी दुइटै पढाउँछु।
त्यो बेलामा पढाउने वातावरण थिएन, त्यो बेलामा वातावरण थिएन होइन स्वास्नी मान्छेले पढ्ने।
त्यो बेलामा रोक्न सकिबक्सिन् त्यो सासूले मलाई, कहाँबाट पढाइ हुनु अरे दिएन। हामी अलमोस्ट नेपालको इतिहासमा सानाजी, साधनाजी, भुवन सिंह र म, हामी चारजना चाहिँ नि सेकेन्ड ब्याच नेपालको इतिहासमा एसएलसी गर्ने। हामीभन्दा अगाडि ब्रह्म शमशेरको छोरी एउटा गौरी राणाले पास गरे, उहाँ चाहिँ इन्डियामा बिहा गरेर जानुभयो। नेपालीमा त हामी नै हो,
हजुरले पास गर्दाखेरि चाहिँ जम्मा चारवटा मात्रै पास गरेको।
चारजना स्वास्नी मान्छे थियौँ हामी। त्यसले मलाई कहाँबाट पढाइ हुनु अरे दिएन।
त्यो बेलामा वातावरण थिएन होइन स्वास्नी मान्छेले पढ्ने।
हामी अलमोस्ट नेपालको इतिहासमा सानाजी, साधनाजी, भुवन सिंह र म, हामी चारजना चाहिँ नि सेकेन्ड ब्याच नेपालको इतिहासमा एसएलसी गर्ने। हामीभन्दा अगाडि ब्रह्म शमशेरको छोरी एउटा गौरी राणाले पास गरे, उहाँ चाहिँ इन्डियामा बिहा गरेर जानुभयो। नेपालीमा त हामी नै हो,
हजुरले पास गर्दाखेरि चाहिँ जम्मा चारवटा मात्रै पास गरेको।
चारजना स्वास्नी मान्छे थियौँ हामी।
कालान्तरमा तपाईँले नेपालमा महिला शिक्षा र विशेष गरिकन उच्च शिक्षाको निम्ति पद्मकन्या क्याम्पस खोल्नुभयो होइन, जुन
मैले खोले होइन, सरकारले खोलेको, मैले त्यसमा सेवा गर्ने सौभाग्य पाएँ।
त्यसको प्रथम प्रिन्सिपल हो,
प्रथम नेपाली प्रिन्सिपल स्वास्नी मान्छे मै हो। अब ल गर्ने पहिलो स्वास्नी मान्छे मै हो, एमए गर्ने पहिलो स्वास्नी मान्छे यही हो, भारतबाट बाहिर हायर स्टडीतिर जाने पहिलो स्वास्नी मान्छे मै हो। हामीहरू त अलिकति फ्रन्ट रनर भयौँ नि, अनि गाली पनि प्रशस्त खाएँ मैले। यो आइमाई भएर पनि अङ्गुर बाबा कति बोल्न पर्ने, यस्तो यस्तो सुन्नु पर्थ्यो मैले। अङ्गुर बाबाले बोलेको खराब भने त हुन्थ्यो नि, अङ्गुर बाबाले यो बोलेको चित्त बुझेन भने हुन्थ्यो नि, त्यो होइन। आइमाई भएर कति बोलेको अरे ल, म त अलिकति चित्त नबुझेको कुरो बोल्ने बानी छ नि मेरो अलिकति, त्यस्तो त्यस्तो सुन्नु पर्थ्यो हामीले।
त्यो देखिन्छ अहिले पनि, अहिले पनि देखिन्छ त्यो।
होला,
अहिले तपाईँले पहिला यो लाइट तल झार मलाई you're तपाईँलाई आफ्नो अधिकारको विषयमा एकदम प्रष्ट ज्ञान छ नि होइन।
हजुर हजुर हजुर।
यहाँ स्टुडियोमा आउने बित्तिकै तपाईँले बत्तीले मलाई अनकम्फर्टेबल भयो, अलिक तल झार्नुहोस् भन्नुभयो नि होइन। That's very nice, that's your right, त्यो तपाईँको अधिकार हो।
त्यो त
खैर, त्यस बेला पद्मकन्या क्याम्पस तपाईँले त्यसको प्रथम प्राध्यापकको रूपमा, प्रिन्सिपलको रूपमा जुन अवस्था देख्नुभयो महिला शिक्षाको, त्यहाँदेखि आजसम्म आइपुग्दाखेरि चाहिँ हामी कहाँ आइपुगेका छौँ? यस बिचमा सकारात्मक के के भएको छ, नकारात्मक के के भएको?
अब मैले 1948मा एसएलसी गर्दाखेरि मलाई साइन्स पढ्न मन थियो। हामी दुलादुलै सानोमा बिहा गरेँ 11-12मा, दुइटैले केटाकेटीको बुद्धि, 14 वर्षमा 15 वर्ष दुला डाक्टर र म्याडम क्युरी हुने भन्ठाने।
ए,
मलाई त्रिचन्द्र कलेज ओन्ली कलेज, मलाई आइमाई भनेर भर्नै लिएन। जिन्दगी नै मेरो परिवर्तन भयो, युटर्न लियो मेरो जिन्दगीले। मैले लिएन केटी भनेर भर्ना, त्रिचन्द्र कलेजले मानेन।
किन आइमै भनेर भर्ना नलिएको? किन
अनि मैले घर बसेर आर्ट्स पढ्न पऱ्यो, त्यो बेला आर्ट्स भन्थे, आजकलभरि ह्युमेनिटिज भन्छन्। त्यसरी मेरो लाइफ त्यसरी मोडिएको छ क्या। त्यसै गरी पद्मकन्या कलेजमा जब खुल्यो,
त्रिचन्द्र क्याम्पसमा स्वास्नी मानिसले पढ्न नपाउने भन्दाखेरि उनीहरूको आधार के थियो?
केटीलाई भर्ना लिन्न भने अब त्यति हो,
ए,
आधार दिन पर्थ्यो र पर्ने थिएन नि। राणाजीको टाइममा कहाँ त्यस्तो विधि आधार साधार दिनु पाइन्थ्यो, खोज्ने अधिकार पनि थिएन, दिनेले नदिए पनि हुन्थ्यो, त्यस्तो थियो नि त। रेडियो त थिएन मेरो घरमा। मेरो बिहामा बान्ड बाजा बजाउनु पाएन मेरो सासूले, मोटरमा जन्ती ल्याउनु पाएन छोराको, तामनाममा कुच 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 गरेर बिहा गरेको।
किन
त्यो त राणा राज्यको पारमा त्यस्तै थियो। दुनियाँदार हामीहरू दुनियाँदारले नपाउने, राणाजीहरूले गुर्जु पुरोहितहरूले पाउने। रेडियो सुन्न पऱ्यो भने मेरो काकीको माइतमा गएर सुन्न जान्थेँ, त्यहाँ गएर अलिक एक्रस the road मात्रै थियो, नजिक थियो, त्यहाँ गएर सुन्न जान्थेँ मैले।
आफ्नो पैसाले रेडियो?
किन्न नपाउने, राख्नै नपाउने, त्यस्तो त्यस्तोबाट गुज्रेर आएको हो नि त हामी त।
त्यसपछि तपाईँले घरमा बसेर आर्ट्स लिबरल आर्ट्स पढ्नुभयो होइन?
मैले आइए गरेँ। आइए गरेपछि अनि बुवाले र सासूले कुरा गरेर घरै मात्रै बसेर त यसलाई भएन, बाहिर पढाउनु पऱ्यो भनेर बनारसमा। अनि मेरो दुला, म अनि मेरो भाइ स्वर्गीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद पन्त, जसले जीव शवदान गरेर हिस्ट्री बनाए, हामीहरू तिनजना गएर अनि बनारसमा बसेर, अनि मेरो दुलाले त फिजिक्समा पुरस्कार पनि पाइस्यो, एमए गरिस्यो, साइन्टिस्ट भइस्यो। मैले चाहिँ नि पोलिटिकल साइन्समा मास्टर्स गरेँ, अनि मेरो भाइले चाहिँ नि इकोनोमिक्समा पनि गर्यो, पोलिटिकल साइन्समा पनि गर्यो।
कुनै स्वास्नी मानिसलाई यदि उसको घर परिवारले मद्दत गर्यो भने चाहिँ उसलाई अगाडि जान धेरै सजिलो हुँदो रहेछ होइन, जस्तो सुकै परिस्थितिमा पनि, जस्तो तपाईँको जीवनबाट।
एकदम एकदम मैले अहिले पढ्न पाएकोमा मेरो सासूको ठुलो then छ भन्छु म जहिले पनि।
नेपालमा स्वास्नी मानिसहरूको अवस्थालाई समतामूलक नबनाउनुको निम्ति लोग्ने मानिसहरू पनि जिम्मेवार होलान्, तर त्यसको निम्ति स्वास्नी मानिसहरू पनि त्यत्तिकै जिम्मेवार छन् भनेर मैले भन्यो भने सही हुन्छ या गलत हुन्छ?
पुरा सही हुँदैन, किनभने अब जम्मै हैकम लोग्ने मान्छेको हातमा, जम्मै निर्णयकर्ताहरू उनीहरू, नीतिकर्ताहरू उनीहरू, गर्ने उनीहरू, फेरि घरमा चाहिँ नि मालिक जस्तै चाहिँ नि उनीहरू नै, बुवाले नै मर्जी भएको छ भनेपछि चुप, आमा ए बुवाले मर्जी रिसाइसिन्छ नकर, आमाले भनेपछि चुप लाग्ने, उनीहरूको नि गाइड हो नि त। मलाई त म त साह्रै भाग्यमानी मध्ये म त
जस्तो चाहिँ हजुरको सासूले चाहिँ रोकेन नि होइन?
रोक्यो भए म रोकिन्थेँ, केही भन्न सकिन्थेन, रोकिन्थेँ म। स्वास्थ्य मान्छेले पनि गर्न सक्छन्, मैले तपाईँले पुरा सही हुन्न भने नि त, जम्मै गलत त भनिनँ नि त। कतै कतै चाहिँ स्वास्थ्य मान्छेले पनि गरेको छ। अब अहिले बिस्तारै क्रमशः मैले हेर्दै जाँदाखेरि स्वास्थ्य मान्छे धेरै नै सशक्तिकरण भइसक्यो। मैले साइन्स पढ्न, आइएससी पढ्न पाइनँ, अहिले कत्रा कत्रा विभिन्न साइन्टिफिक क्षेत्रहरूमा कत्रा कत्रा विदुषीहरू आइसक्नु भएको छ, आफ्नो क्षेत्रमा आफ्नो योग्यता प्रमाणित पनि गरिसक्नु भएको छ। धेरै परिवर्तन भएको छ नि अहिले पहिलेभन्दा,
यो परिवर्तनलाई, नेपाली नारी जगतमा आएको परिवर्तनलाई तपाईँले एउटा बर्ड्स I perspective भन्छ नि, विहङ्गम बुदागत दृष्टिकोणले हामीलाई बताउन सक्नुहुन्छ कि सकारात्मक परिवर्तन के भए र नकारात्मक परिवर्तन के भएका छन्?
धेरै जसो सकारात्मक परिवर्तन भएको छ। सबैजना एकदमै धेरै। अब फेरि अहिले महिला जागरणको लागि जनचेतना कार्यक्रमहरू गर्नुपर्छ भन्ने चेत पनि छ। रिपोर्टहरू कति बने, अब कति त त्यसै दराजमा बसेका छन्, कति कार्यान्वयन भएका होलान्। महिलाहरू चाहिँ नि उनीहरूलाई पनि समाजको मेन स्ट्रिममा ल्याउनु पर्छ पुरुष जस्तै भन्ने, त्यो चाहिँ नि वर्ल्ड एक्सेप्टेड फ्याक्ट भइसक्यो, नेपालले पनि एक्सेप्ट गरेको छ त्यो कुरा। र त्यो अनुसार उनीहरू नीति बनाउँदै अगाडि त चलेका छन्, तर जुन मात्रामा यसलाई पुस गर्नु पर्थ्यो। म चाहिँ नि संरक्षणवादी मान्छे, केही वर्षसम्म जबसम्म महिला र पुरुष समानतामा आउँदैनन् यो दुइटाको रेस हुँदैन के। ए पहिला यति गरौँ न, सँगसँगै ल्याउन उनीहरूलाई, अनि पो उनीहरूलाई इक्वल अपर्च्युनिटी दिने हो भने आरक्षणको पक्षको मान्छे म।
तपाईँ चाहिँ आरक्षणको पक्षमा हुनु। दुईटा असमान अवसर पाएका बीच समान प्रतिस्पर्धा हुन सक्दैन।
समूह हुन सक्दैन, त्यही हो मेरो भनाइ। त्यस कारण केही वर्षसम्म, 10-15 वर्षसम्म हरेक क्षेत्रमा, शिक्षामा, छात्रवृत्तिमा, जबमा, प्रमोसनमा, हरेक ठाउँमा चाहिँ नि महिलाहरूलाई आरक्षण हुनुपर्छ। जबसम्म पोलिटिकल इम्पावरमेन्ट हुँदैन तबसम्म अरू क्षेत्रको इम्पावरमेन्ट त्यति इफेक्टिभ हुन सक्दैन।
पद्मकन्या क्याम्पसको कुरा गर्दाखेरि, परिवर्तनको कुरा गर्दाखेरि पद्मकन्या क्याम्पसमा तपाईँ पहिलो प्रिन्सिपल हुँदाखेरि धेरै लामो कालखण्डसम्म त्यहाँ एउटा ड्रेस लगाइन्थ्यो होइन?
हजुर
सारी लाएर आउँथे, धोती एउटा पातलो, त्यहाँ एउटा सुतीको धोती लगाएर आउँथे।
हजुर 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 हजुर
अहिले त्यो हटाइएको छ।
हजुर। सुत्ते
तपाईँको कुनै टिप्पणी छ त्यसमा? तपाईँलाई कस्तो लाग्यो?
बहुत टिप्पणी छ मेरो, किनभने पद्मकन्या कलेजमा जब म आएँ त्यो सानो टुक्चाको पुलमा सानो घर थियो, दुःख थियो नानीहरूलाई, एकदम गाह्रो थियो। पछि हामीहरू शङ्करदेव क्याम्पसमा भाडा बसेर यो बागबजारको जग्गा अधिग्रहणदेखि सुनको गजल लाउने बेलामा सेवा गर्ने सौभाग्य मैले पाएँ। यसमा सन्तोष छ मलाई। आफूले साइन्स पढ्न पाइनँ, त्यहाँ विज्ञान खोलेँ। अनि लोकगीत लोकनृत्यहरूलाई हेला गर्ने चलन थियो, नाच्ने त हो नि गाउने त हो नि भन्ने के कलाकारहरूलाई। चिनमा गएपछि मैले कलाकारको सम्मान देखेँ, ओहो हामी कहाँ त के हेला गरेको होला भनेर त्यसलाई ल्याएर आइए र बिएसम्म जोडेर लोकगीत र लोकनृत्यलाई गाँचिदिएँ मैले त्यहाँ पद्मकन्या कलेजमा। गाँच्नलाई रोल प्ले गरेँ भनौँ न, मैले मात्रै गाँच्छ भने त्यस्तो। त्यसमा मैले कति क्रिटिसिजम पाएँ। अब लोकगीतको प्रोफेसर राख्नु पऱ्यो भनेदेखि एमए गरेको लोकगीतको प्रोफेसर चाहिन्छ। लोकगीतको पढाइ नै सुरु भएको छैन, एमए गरेर कहाँबाट ल्याउने मैले? तुलसी दिवसको जिन अहिले त्यत्रो प्रतिष्ठित सुप्रतिष्ठित कवि हुनुहुन्छ, उहाँको नियुक्त गर्दाखेरि मैले कति सङ्घर्ष गर्नु परेको थियो लोकसेवा आयोगमा, उहाँलाई चाहिँ लोकगीतको प्रोफेसर राख्नको लागि भनेर। त्यस्तो त्यस्तो थियो, गाह्रो थियो क्या, गाह्रो सङ्घर्ष थियो। अनि ड्रेस किन ल्याएँ मैले, त्यसको पनि ऊ छ, मैले ल्याएँ मात्रै भन्न मिल्दैन। मैले हाम्रो कलेजको जति राम्रो वातावरण भयो एक्सेप्सनल थियो, जम्मै साथीहरू, म, मेरो नानीहरू एक ढिक्का हामीहरू, we were all in one, जम्मै राय सल्लाहबाट गर्थ्यौँ हामी। मैले यसो गर भन्ने थिइनँ कहिले पनि। मेरो त सामूहिक नेतृत्वमा विश्वास गर्ने मान्छे। म हरेक महिना मिटिङ हुन्थ्यो स्टाफहरूसित, नानीहरूको प्रतिनिधि पनि राखेको हुन्थ्यो स्टाफ मिटिङमा। हामीले ती नै कुरा उठाएँ मैले। कस्तो भयो भनेदेखि धनी त 10% भन्दा बढी त धनी छैन नेपालमा, त धेरै त छैन धनी। अनि धनी धनीहरू अनेक अनेक नाइट ड्रेस जस्तो लाएर आउने भने त्यस्तो बेसी चमकदार ड्रेस लाएर आउने, अनि सर्वसाधारणहरू चाहिँ साधारण लुगा गाह्रो हुन्छ नि, अभिभावकहरूलाई पनि त्यस्तै गाह्रो थियो। अनि मैले कुरा उठाएँ, यसो गर्नु, यसो एकनासो गर्नु पनि राम्रो हो, किनभने विद्याको मन्दिरमा त कमसेकम 10 देखि 5 बजीसम्म चाहिँ उनीहरूको ध्यान विद्यातिर केन्द्रित होस्, ज्ञान आर्जनतिर केन्द्रित होस्। यो लाउने साउने उसको लुगा यस्तो उसो त्यस्तोतिर किन दिने, हामी एकनासको लुगा ल्याउने भनेपछि सबै साथीहरूले समर्थन गर्नुभयो, नानीहरूले पनि गर्नुभयो। अनि रङ चाहिँ तपाईँहरू छान्नुहोस् बा भने नानीहरूलाई भने मैले, तिमीहरू जे छान्छौ म त्यही लाउँछु भने, उनीहरूले त्यही छाने, मैले त्यही लाएँ।
सबैले त्यसो गरेर ड्रेस आयो, धेरै वर्ष चल्यो, पछिसम्म पनि चलेको थियो, धेरै वर्ष चल्यो। अभिभावकहरूले त यति खुसी हुने भएको थियो कि बिहान गरेर साध्य छैन, जति कपडा किने पनि नपुग्ने छोरीहरूलाई त्यस्तो हुन्थ्यो नि त। अनि अहिले चाहिँ बिस्तारै झिके। अब त्यो भन्ने बेला त प्रजातन्त्र भनेर भन्छन्, मेरो विचारमा त्यस्तोमा प्रजातन्त्रको नारा दिनु ठिक छैन। आत्मसंयम भन्ने कुरो विद्यार्थी जीवनमा सिक्नै पर्छ, त्यही बेला हो जसले आत्मसंयम, सेवाभाव, त्यसको कपडाको धेरै महत्त्व थियो। एउटा सेवाभाव थियो त्यसमा। मैले लाएको सुती धोतीले दुईजना मान्छेले बिहान बेलुकी खान पाएको छ, दुईजना मैले जनताको विपन्न वर्गको सेवा गरेको छु भन्ने भाव आउँथ्यो। एकनास आउँथ्यो, उनीहरूको ध्यान चाहिँ केन्द्रीभूत पढाइतिर हुन्थ्यो, ड्रेस सेसतिर चाहिँ जाने थिएन उनीहरूलाई। अनि सादगीतिर, प्लेन लिभिङ हाई थिङ्किङको बानी बसाल्ने पनि विद्यार्थी जीवनमा भयो, सादगीतर्फतिर उनीहरूलाई जाने, त्यसको धेरै एडभान्टेज थियो के बाबु, एउटै कुराले मात्रै ल्याइएको थिएन त्यो। तर अहिले गएकोमा मलाई चित्त दुखाइ छ, अरूहरूले पनि लिनुपर्नेमा त्यो शुद्ध गयो भनेर। त्यसमा कुनै त्यो हामीले मन लागे गर्न पाउँछ भन्ने बेला त पहिला पास गरेर आफूलाई योग्य बनाऊ अनि हो नि मन लागे गर न। अहिले विद्यार्थीहरू सिक्दैछ, सबभन्दा पहिला विद्यार्थी जीवनमा त आफूलाई यो चारवटा उसमा शारीरिक, मानसिक, बौद्धिक, आध्यात्मिक रूपले सशक्त बनाउने बेला हो क्या, त्यतैतिर कन्सन्ट्रेसन पार्नुपर्छ विद्यार्थीलाई। मन लागे गर्ने, राजनेताहरूको चाहिँ झन्डा बोकेर हिँड्ने जम्मै त्यस्तो गर्ने बेला विद्यार्थी जीवन होइन। उनीहरू त आफूलाई योग्य बनाउनु पर्यो, अनि नै चाहिँ नि सुयोग्य राजनेता, सुयोग्य प्रशासक, सुयोग्य व्यापारीहरू बन्छन्। त्यही बेलादेखि नै राजनीतिमा मुसिदिया छ, अनि उनीहरू आफूलाई सुयोग्य व्यक्तित्व बनाउनु पर्यो क्या। मुख्य कुरा व्यक्तित्वको सन्तुलित विकास हुनु पर्यो के भाउ।
हामीले पछाडि फर्केर हेऱ्यौँ भने शिक्षकको र विद्यार्थीको गुणस्तरमा के कस्तो अन्तर पाएको देख्नुहुन्छ तपाईँले?
एकदम घनिष्ठ, जस्तो गुरु त्यस्तै शिष्य हुन्छ। शिष्यमा गुरुमा गुणवत्ता छैन भने शिष्यमा गुणवत्ता आउन सक्दैन। म त यो
पुराना दिनका शिक्षकहरूलाई अहिलेका शिक्षकहरूसँग हामीले तुलना गर्न सक्छौँ? विद्यार्थीहरूसँग के कस्तो परिवर्तनहरू आइराखेको छ अथवा दुइटै होलो डोलो सोलो हिसाबले तल खस्दै गइराखेका छन्?
अब मैले त्यसै प्रश्न त भन्न मिल्दैन, किनभने म अहिले आफूलाई त्यसरी भित्रै बसेर मुछिएको व्यक्ति अहिले परिनँ, तर बाहिरबाट हेर्दाखेरि चाहिँ प्रगतितिर जति मात्रामा जान पर्थ्यो गएको छैन बाबु। न त विद्यार्थीको गुणवत्ता गएको छ, न त शिक्षकहरूको गुणवत्ता गएको छ। शिक्षकहरूको आफ्नै समस्या छ। 14 वर्ष 15 वर्षसम्म चाहिँ नि अस्थायी शिक्षक राखिदिएको थियो, त्यो त भएन नि। उनीहरूको आफ्नो समस्याको मेरो चाहिँ सहानुभूति छ, तर जे भए पनि गुरुवर्गको ठुलो दायित्व हुन्छ। गुरु आत्मसंयम हुन नसक्ने हो भने तिनीहरूले विद्यार्थीले सिकाउन सक्दैन, आत्मसंयम हुन सिकाउन सक्दैन। त्यस कारणले त्यो आफ्नो चाहिँ दायित्व बोध उनीहरूले गरेर त्यो अनुसारको गुरुहरूलाई पनि त अलिकति ट्रेनिङ दिन पर्यो, प्रमोसनहरू दिन पर्यो, प्रेरणा दिन पर्यो, त्यो राज्य व्यवस्थाले गर्नु पर्यो। त्यो
फेरि सरकारी क्षेत्रमा शिक्षाको स्तर तल खसे पनि निजी क्षेत्रमा शिक्षाको स्तर बढिराखेको भन्ने भनाइ सत्य हो वा होइन? अहिले पछिल्लो दिनमा
कति मात्रामा सत्य हो? धेरै मात्रामा सत्य हो। किनभने उनीहरूले चाहिँ अलिकति फ्यासिलिटी पनि बढ्ता दिन्छन् उनीहरूले पाउने जुन हो, र उनीहरूमा अनुशासन पनि बढ्ता हुन्छ, यति गर्नै पर्ने भन्ने हुन्छ, दायित्व पनि बढ्ता हुन्छ उनीहरूलाई। अनि जति पैसा दिन्छन् त्यो अनुसार दायित्व पनि दिएका हुन्छ, उनीहरूले निभाउन पनि पर्छ दायित्व, त्यस्तो सम्बन्धित हुन्छ कि।
तपाईँले आफ्नो जीवनकालमा धेरै विद्यार्थीहरूलाई पढाउनु भयो, विशेष गरिकन पद्मकन्या क्याम्पसको दौरानमा हजारौँ हजार विद्यार्थीहरू निस्किए तपाईँको क्याम्पसबाट, होइन?
हजुर हजुर।
तिनीहरूमध्ये कुनै सम्झिनुहुन्छ?
आमै अब चाँदनी जोशी पछि गएर युनिफर्म, अहिले गएर युएन वुमन भएको छ, त्यसको रिजनल डाइरेक्टर चाँदनी जोशी। रमा शर्मा, नेपाली शिक्षा परिषदको सचिव रमा शर्मा हुनुहुन्थ्यो, उहाँहरू चाहिँ एकदमै एक्टिभ विद्यार्थीहरू धेरै हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। म त I'm proud to be their गुरुआमा।
एउटा शिक्षकको निम्ति चाहिँ जीवनमा सबैभन्दा सन्तुष्टिको कुरा के हुँदो रहेछ?
शिक्षकको नाताले जब आफ्नो विद्यार्थीले राम्रोसित चाहिँ आफ्नो व्यक्तित्व विकास गरेर व्यवहारमा उसले काम गरेको देख्न पाउँछ तब कस्तो खुसी लाग्छ। चाँदनीजीको सफलता देख्दा त्यस्तै खुसी लाग्छ। अनि एकजना हाम्रो ऊ हुनुहुन्छ मिरा ज्योति, ज्योति ग्रुपको चाहिँ नि ज्योतिजी हुनुहुन्छ नि, पद्म ज्योतिको श्रीमती हो, पनि मेरो विद्यार्थी हो।
पद्मज्योति,
कस्तो यो अहिले त्यो सडक बालबालिकाहरूको खुवाउने काममा त्यसमा चाहिँ खुब लाग्नु भएको छ। त्यस्तै रमा शर्मा त साहित्यमा त धुन्दा नै गरिरहनु भएको छ। आफ्नो क्षेत्रमा जब योगदान दिएको देख्दाखेरि असाध्यै आत्मसन्तुष्टि हुन्छ। एकजना त्यो इन्दिरा मल्ल पनि हो, one of my best student हो। अब उहाँ चाहिँ अहिले आनन्दमयी माको एउटा संस्था खोलिकन आध्यात्मिक क्षेत्रमा साह्रै राम्रो चाहिँ नि उहाँ अध्यक्ष हुनुहुन्छ। साह्रै राम्रो योगदान विभिन्न क्षेत्रमा छ कि नानीहरू, यस्तो खुसी लाग्छ कि बयान गरेर साध्यै छैन।
दुःख चाहिँ के भयो भने लाग्छ?
अनि एकजना निर्मला पोखरेल मसित 50 वर्षदेखि सँगै म त समाजसेवामा लागिरहनु भएको छ, अहिले पनि मैसित हुनुहुन्छ। पदम कन्या कलेजको रिडर भएर राजीनामा गर्नुभयो उहाँले, शिक्षाकै क्षेत्रमा लाग्नुभयो उहाँ। तारागाउँमा पनि मलाई 27 वर्षसम्म निःशुल्क सचिव भएर सेवा गर्नुभयो उहाँले तारागाउँमा।
शिक्षकको निम्ति दुःखको बेला चाहिँ कुन बखत लाग्छ?
अरे जब जब विद्यार्थीहरूले चाहिँ नि आफूले सिकाएको कुराहरू नगरे त्यसको विपरीत गर्न थाल्छन् भने चित्त दुख्छ, अनैतिक काम गऱ्यो भने चित्त दुख्छ, असत्य काम गऱ्यो भने चित्त दुख्छ, अर्कालाई पीडा दिएको देख्न पऱ्यो भने चित्त दुख्छ।
प्रायोजक दीर्घायु च्यवनप्राश, enhance immunity naturally. Bridge cement, solid सिमेन्टले बन्छ सलिड घर। Red Bull, the one and only energy drink.
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती तहहरूमा, हिमालका विशाल छातीहरूमा, उकाली ओह्रालीहरूमा।
तपाईँको निम्ति चाहिँ जिन्दगीमा मानिसका लागि आवश्यक तिनवटा, परम आवश्यक तिनवटा तत्त्वहरू अथवा कुराहरू भन्नु पर्यो भने के भन्नुहुन्छ त?
मैले ज्यादै आवश्यक कुरा त एउटा बोध हो। मेरो जीवनमा मान्छे भएर दुर्लभ हो मानुष हो देह हो देही नाम क्षणभङ्गुर, यो दुर्लभ मनुष्य जीवन पाएपछि यो जीवनको सदुपयोग मैले गर्न सक्नुपर्छ र यसको सदुपयोग गर्नलाई मैले के के गर्नुपर्छ भन्ने कुराको चेत चाहियो। त्यो चेत हामीले विद्यार्थीवर्गलाई दिँदैनौँ, दिएको छैन, त्यसको ज्ञानै दिँदैनौँ। कसरी सकारात्मक सोच गर्नुपर्छ भन्ने त कतै पनि शिक्षा दिइँदैन त्यसको है।
एक।
एक, जब हाम्रो चेत हुन्छ, चेत भएपछि त्यो अनुसार काम पनि गर्नु पर्यो नि। ए मेरो सुखानुभूति त खालि भौतिकतामा भौतिक चाहिन्छ, तर भौतिकतामा मात्र सीमित रहेर त म साँच्चीकै सुखी त बन्न सक्दिरहन्छ। मिलियनर बिलियनरहरूले सुइसाइड नोट लेखेर मर्छन्। कसैलाई दोष नदिनु, I am taking my life because I could not find happiness in my life भनेर सुइसाइड नोट लेखेर मरेको कथाहरू छ। भनेपछि त ह्याप्पी कसरी हुने रहेछ त भनेर मैले जीवनमा आत्मा जुन कुरा चेत मैले बुझेको छु, बोध गरेको छु, त्योसित आत्मसात गर्नु पर्यो, मैले व्यवहारमा उतार्नु पर्यो, व्यवहारमा उतार्न सक्नु पर्यो। दुई, व्यवहारमा उतारेपछि मैले त उतारेँ, तर म मात्रै सुखी भएर त अरू अरू दुखी देख्दा मेरो आत्मा त रुन्छ। म पनि मान्छे हो, विवेकशील प्राणी हो, पशु त होइन। भएपछि अरू अरू समाजमा पनि त्यो सुख होस् भनेर मैले बाँड्ने प्रयास गर्नुपर्छ। सद्विचार, सदाचार, सद्व्यवहार। पहिला विचार सोच राम्रो, आफ्नो चाहिँ नि सदाचार हुनु पर्यो अनि सद्व्यवहार हुनु पर्यो। अरू अरू समाजको लागि सेवा, सामाजिक सेवा भने साह्रै ठुलो कुरा छ बाबु। किनभने हामी नर्मली पशु पक्षीको नेचुरल इन्स्टिङक्टले काम गर्छ के उनीहरूको। अब हामीहरू नेचुरल इन्स्टिङक्टले मात्रै काम गरेर हामी मान्छेलाई चित्त बुझ्दैन, किनभने हामी विवेकशील प्राणीहरू हो। हामीहरूको वाइड एङ्गल भिजन हुनुपर्छ हाम्रो। म मेरो छोरछोरी म मात्रै भनेर सीमित रहेर कहिले पनि पूर्ण सुखी हुन सक्दैन मान्छे। कि आफू आफै झगडा गर्लान्, कि के गर्लान्, कि के गर्लान्। यो बस्कम आऊ, यो वै भूमा तत्सुखम नाल्पे सुखम अल्छी। जति विशालता ल्याउन सक्नुभयो आफ्नो भित्र, तब नै चाहिँ सुखानुभूतिको मात्रा बढेर जान्छ। यसकारण विभिन्न वर्गको सेवा जति गर्न सक्नुभयो यति खुसी आनन्द आउँछ बाबु, यति आनन्द आउँछ। मैले पनि पदहरू ठुल्ठुलो पाएको हो जिन्दगीमा क्या, तर मैले स्वीकार नगरे पनि हो क्या। किनभने म तल बसेर रोएको एउटा मुखलाई हँसाउँदाखेरि यति सुखानुभूति मलाई हुन्छ कि म चाटी लागेको छु। अहिले पनि म त्यसैले त त्यो गार्गी कन्या गुरुकुल भन्न खोजिरहेको छु। अहिले मैले नेपालमा 150 वटा भन्दा बढ्ता चाहिँ गुरुकुलहरू छ। त्यो गुरुकुलमा जम्मै बाबुहरूको केटाहरूको लागि छ, त्यसमा पनि ब्राह्मणका छोराहरूको लागि छ। हाम्रो गार्गी कन्या गुरुकुल त्यस्तो होइन। हाम्रो चाहिँ जम्मै दलित, नेवार, शेर्पा, थारू, मगर सबै राखेको छु मैले। दलितबाट वेदपाठ गराइदिएँ मैले गार्गी कन्या गुरुकुलमा। त्यतिमा त्यस्तो किन गरेको भनेदेखि समावेशी। यो ब्राह्मणहरूले के गरे हुन त म पनि बाहुनी बसेन हो है, तर के गरेँ भने हामीले गल्तीले जानेर होस् नजानेर होस् दिएन हो। यो जुन पहिले पहिलेको जुन त्यो चाहिँ विद्या छ नि, प्रकाण्ड विद्वान र विदुषीहरू भएको जुन विद्याको खानी छ, त्यसलाई आफ्नो मात्रै मोनोपोलाइज गर्न खोजे, आफूले पनि राम्रोसित डेलिभरी समाजलाई दिन सकेनन् उनीहरूले। न त आफ्नो छोराछोरीहरूलाई नै उनीहरूले त्यहाँतिर पढाए, अङ्ग्रेजी शिक्षा पढाउने, आफू चाहिँ पण्डितजी, आफू चाहिँ बाहुन, त्यस्तो भएर बसे। त्यस कारण हामीले चाहिँ के गर्न खोजेको भने पुरुषहरूले व्याख्या गर्दाखेरि, धर्मको व्याख्या गर्दाखेरि पुरुष मैत्री तरिकाले व्याख्या गरे। हाम्रो जम्मै धर्मशास्त्रहरूको व्याख्या गर्दा पुरुष मैत्री तरिकाले व्याख्या गरे। अब यी प्रकाण्ड विदुषीहरू जुन श्री गार्गी कन्या गुरुकुलका उत्पादनहरू जब भोलि प्रकाण्ड विदुषी हुन्छ, मैले के भनेको छु भने combining ancient wisdom with modern vision भनेको छु।
तपाईँले अब राणाकालदेखि यहाँसम्मको नेपाली समाज पनि देख्नुभयो होइन?
हजुर,
समाज कता गइराखेको छ अहिले?
समाजको आफ्नै ऐतिहासिक चाल हुन्छ कि तपाईँ केही गर्नुहोस् नगर्नुहोस्, आफ्नो इतिहासमा त समाज चल्छ चल्छ। अब हामी जस्ता मान्छेहरूको, समाजसेवीहरूको भन्नुहोस्, मुख्य राजनेताहरूको भन्नुहोस्, हरेक व्यक्तिहरूको दायित्व के हुन्छ भने त्यो जुन प्रगतिशीलता भन्ने जुन हाम्रो तत्त्व छ त्यसलाई कसरी सहयोग गर्ने, सकारात्मक पक्षतिर समाजलाई चाहिँ बाटोमा लैजानु पर्यो, नकारात्मक बाटोमा जान दिन भएन। भ्रष्टाचार साह्रै बढेको छ अहिले, त्यो चित्त दुख्छ मलाई, त्यो चाहिँ सकारात्मक पक्ष भएन। कति कुरा राम्रो भएको छ, सडकहरू बन्दैछन्, ऊ बन्दैछन्, स्कुल कलेजहरू धेरै खुले, मैले साइन्स पढ्न पाइनँ, अहिले कैयौँ पढ्न थालेँ, सकारात्मक पक्ष पनि छ, तर नकारात्मक पक्ष साह्रै डरलाग्दोसित आएको छ। राजनेताहरूले चाहिँ जनमुखी हुनु, राजनेता त्यसै भन्न पाइन्छ, कस्तो मजा कुरो, नाउँले राजनेता भनेर हुन्छ? राजनेता भनेको त्यो हो जसले आफ्नो केही पनि हुँदैन उसको, जनताको सुख, जनताको शान्ति, जनताको प्रगति, जनताको उन्नति, त्यो हेर्ने मात्रै राजनेता हो।
त्यस्तो सुन्यो भने त हामीलाई हाँस उठ्छ अहिले तपाईँले भनेको सुन्यो।
अब हजुर जति हाँसे पनि हाँस्नुहोस् है, तर सत्य कुरा चाहिँ त्यो हो। राजनीति भने त ज्यादै पवित्र तत्त्व, नीति नाम राजा राजनीति, राष्ट्रस्य नीति राजनीति। त्यस्तो राजनीतिलाई अहिले चाहिँ डर्टी राजनीति बस्यो भने हेला गरेर भन्ने शब्दमा ल्याएर परिणत गरिदिनु भयो, चित्त दुख्छ मलाई।
तर यो जो राजनेता हुन्छन् अथवा राजनीतिक नेताहरू हुन्छन्, यिनीहरू कुनै आकाशबाट त आएका हुँदैनन्, यिनलाई त भोट हालेर तपाईँ हामीले नै पुर्याएका हुन्छौँ।
हो हो हो,
यस अर्थमा निश्चित रूपले नेतृत्वदायी मान्छेको बढी जिम्मेवारी हुन्छ, उनीहरूले जिम्मा लिएको हुनाले।
हुन्छ हुन्छ, एकदम जिम्मेवारी छ त्यस।
तर जनताको पनि जिम्मेवारी छ कि उसले सही मानिसलाई भोट चाहिँ म गलत मानिसलाई हाल्ने अनि सही मानिस पुगेन भनेर मैले सडकमा कराएर कोठामा कराएर त भएन नि।
हो, ठिक, हजुरले भने ठिक हो। जस्तो चाहिँ भनिएको पनि छ नि, एउटा उखानै छ नि, people get the leaders they deserve भनेको छ, let the government they deserve भनेको पनि छ, त्यो हो
हरेक समाजले आफ्नो योग्यता अनुसारको नेता भेटाउँछ भन्ने त्यो तपाईँको भनाइ छ।
हो।
यसमा तर मेरो एउटा रिजोइन्डर छ, प्रदीप गिरीजीले भन्नुभएको थियो नेपाली समाजले आफ्नो योग्यताभन्दा धेरै तल्लो स्तरका नेताहरू पाएको छ अरे अहिले जस्ता नेताहरू छन्, हाम्रो योग्यता अहिले भएका नेताहरूभन्दा धेरै माथिल्लो स्तरको नेताको।
Maybe he's right, maybe he's right, maybe he's right, किनभने
सुरु सुरुको दिनहरूमा म पनि हजुरले भने जस्तै भन्थेँ, हरेक समाजले आफ्नो योग्यता अनुसारको नेता पाउँछ भनेर।
हो
एक दिन प्रदीप गिरीले सार्प रिजोइन्डर दिनुभयो यसमा, उहाँले विरोध गर्नुभयो।
हो हो,
उहाँले भन्नुभयो विजयजी त्यस्तो नभन्नुहोस्, नेपाली समाजको योग्यता र क्षमताभन्दा धेरै तल्लो स्तरका मानिसहरू हामीले
म जम्मैलाई त भन्दिनँ है, फेरि राजनेता पनि जम्मै खराब भने होइन है, मैले प्लिज नरिसाउनु होला राजनेताहरू, तर धेरै जसो चाहिँ नि भ्रष्ट, धेरै जसो जनमुखी हुनुहुन्न, स्वार्थमुखी हुनुहुन्छ। आफ्नो पद, आफ्नो पैसा, आफ्नो पावर, आफ्नै आफ्ना कार्यकर्ताहरू, आफ्ना पछि लघुहरू, त्यति
त्यसमा फेरि एउटा समस्या कहाँनिर छ भने हामीले जुन प्रकारको राजनीतिक चुनाव प्रणालीको निर्माण गरेका छौँ, यो निर्वाचन प्रणाली अन्तर्गत कोही मानिस सफा बस्न सक्छ कि सक्दैन, होइन?
होइन। त्यो पनि एकदम राम्रो कुरा हो।
त्यो बडा फन्डामेन्टल क्वेसन्सहरू छ। यस विषयमा कुनै अर्को दिन चर्चा गरौँला, त्यस विषयमा म धेरै जान चाहन्न।
हो हो, हस् हस्। जस्तो म एउटा कुरा तपाईँलाई भनौँ, 21औँ शताब्दीमा आएर 7 सालमा राणा शाहीलाई जति गाली गरे तापनि 7 सालबाट अहिलेसम्म आएर आजको जमानामा यत्रो विकासशील प्रगतिशील माओवादीहरू त्यत्रो सङ्घर्ष गरेर आएर जनताको लागि गर्छु भन्ने आउनेहरू समेत भएको अवस्थामा एउटा आमाले दुईटा गरिब आमाले दुईटा बालबच्चालाई खुवाउन नसकेर छोरछोरीलाई पनि मारेर आफू पनि मर्न पर्ने हुन्छ। त्यस्तो कुरा त्यस्तो हेर्न कसरी सकेका राजनेताहरूले? हामी समाजसेवीको मुटु त रुन्छ, दुरु दुरु मुटु काटिन्छ। हजुर, मैले लेख्दैछु अहिले क्रन्दन भन्ने एउटा फेरि अर्को कलेक्सन लेख्दैछु, यस्तै यस्तै दुःख पाएकाहरूको क्रन्दनको कुरा लेख्दैछु। त्यस्तो हुन दिनुहुन्छ भने प्रायोरिटी खोइ, प्राथमिकता खोइ भनेको प्राथमिकता त पहिला विपन्न वर्गमा जान पर्यो नि। मेरो कार्यकर्ताहरूको इन्ट्रेस्ट, उनीहरू खान लाउनु त पाएकै छ नि कार्यकर्ताहरूले, उहाँहरूको इन्ट्रेस्ट भन्दा त विपन्न वर्गमा किन नगएको?
यसमा तपाईँसँग म मोटामोटी सहमत छु। खालि यति मात्रै जोड्न चाहन्छु कि अब यो नेता भएन, यो भएन, त्यो भएन, सजिलो कुराहरू गर्नुभन्दा पनि कुनै किसिमको मौलिक चिन्तनको आवश्यकता छ कि उनीहरू भएनन् भने किन भएनन्?
हो, ठिक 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 ठिक, करेक्ट करेक्ट, हो हो हो
राणाकालदेखि अहिलेसम्म किन हामीले निर्माण गर्न सकेनौँ? कि हामीले सतही सर्वे भवन्तु सुखिन सर्वे भवन्तु निरामय भन्ने किसिमका जन्ती एउटा ट्रम्पेट बजाउँदै किसिमबाट हिँड्ने कमेन्ट्सहरू भन्दा पनि केही मौलिक चिन्तन गर्न जरुरी भइसक्यो भने कहाँनिर हाम्रो
हो हो,
संरचनागत समस्याहरू छन्, चाहे ती देशभित्रका नीतिका सवालमा हुन्, चाहे ती विदेश नीतिका सवालहरूमा हुन्। 70-70 वर्षको अवधिमा यदि नेता निस्केन भने केही गम्भीर समस्या छ त मान्नु पर्यो नि।
छ छ छ, हो, म मान्दछु त्यो कुरा।
It is not that simple cut and dry as we are trying to put it this way, होइन? के रहेछ हिजोसम्म सारा जीवन जनतालाई दिन्छु भन्ने मान्छे सिंहदरबारमा जाने बित्तिकै त्यस्तो हुने होइन? एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, र भोलि पर्सि आउने पनि त्यस्तै आउँछ फेरि। यसमा यहाँ कुनै, किनभने यहाँ कुनै बराक ओबामा त आउनेवाला छैन नि।
आउन सक्छन्, आउन सक्छ, त्यही त।
यहाँनिर केही अलि मौलिक चिन्तनको आवश्यकता छ भन्ने मात्रै मेरो भनाइ हो। अरू बाँकी सबै
मौलिक चिन्तनमा के छ भने दुईवटा कुरो हेर्नुपर्छ हामीले मौलिक चिन्तनमा। एउटा कुरा के छ भने समाजसेवा जीवनको अभिन्न अङ्ग बन्नै पर्छ हामी मान्छेको लागि। मान्छेले आफू र परिवार पालेर मात्रै उसको चाहिँ दायित्व, मान्छे भएको दायित्व पुरा हुँदैन। समाजबाट हाम्रो लाउने लुगा, खाने लुगा, बस्ने घर चाहिँ सबै समाजबाट ल्यायो हो नि त। हामीले समाजप्रति केही दायित्व छ क्या हाम्रो? त निस्वार्थ समाजसेवा निस्वार्थ हुनुपर्छ नि। मैले के दिने उसले लिने त्यो त व्यापार हो, समाजसेवा होइन। समाजसेवा एकदमै निष्पक्ष निस्वार्थ हो। समाजसेवाबाट यति आत्मसन्तुष्टि हुन्छ। समाजसेवा गरेपछि उसको हृदय विकसित हुन्छ। विकसित हृदयले अनि आफ्नो मात्रै सोध्दैन, राजनेता भएर पनि आफ्नो मात्रै सोध्दैन। एउटा त्यो, एउटा चाहिँ समाजसेवा, समाजसेवी नभइकन राजनेता बन्न सकिँदैन, हुँदैन। अनि समाजसेवी चाहिँ राजनेता भयो भने के हुन्छ, उसको दृष्टि त समाजपट्टि गएको छ, कसरी यो समाजलाई चाहिँ नि म चाहिँ कल्याण गर्न सक्छु भन्नेतिर गएको छ। भनेपछि अनि मात्र विशाल हृदय भएको जनमुखी नेता जन्मिन्छ, एक कुरा। अर्को कुरो चाहिँ के भने व्यक्तित्व विकास। व्यक्तित्व विकासमा नै त्रुटिपूर्ण भयो। सम्पूर्ण व्यक्तित्व विकास, ब्यालेन्स पर्सनल डेभलपमेन्ट हामीले गर्न सकेनौँ। मान्छेहरूको शारीरिक विकास गऱ्यौँ, मानसिक विकास पनि अलिकति गऱ्यौँ, बौद्धिक पनि अलिकति गऱ्यौँ, आध्यात्मिक त छँदै नै छैन। त्यो चारै तहमा मान्छेको व्यक्तित्व विकास गर्ने शिक्षा प्रणाली ल्याउनु अत्यन्त जरुरी छ। त्रुटि ती भएको बेसिक त्रुटि, त्यसैलाई मैले थट्स अन रुट्स भनेर भन्छु। हाँगामा पानी हाल्नु पर्दैन के भयो, रुटमा जरामा पानी हाल्यो भने त्यसरी मल र जल जरामा हाल्यो। हाम्रो बेसिक क्यारेक्टरिस्टिक्स नेपालीको असाध्यै राम्रो छ। Nepal is a very rich, potentially rich country र हाम्रो हातमा चाहिँ नेपाललाई बनाउने र बिगार्ने, नेपालीलाई सुखपूर्वक बाँच्न दिने कि नदिने, हामीले त्यसमा बडा गहिरो चिन्तन गर्नुपर्छ क्या। हाम्रो चिन्तन सतही भयो के,
म चाहिँ गहिरो र मौलिक मात्रै थप्न चाहन्छु र सृजनात्मक भने होइन।
सृजनात्मक
अब तपाईँले पहिलाको जस्तो गीत मात्रै गाएर होइन, ठुल कुरा चाहिँ ठुल्ठुलो गर्ने, गीत चाहिँ ठुल्ठुलो गाउने होइन,
हुँदैन, काम छैन, व्यवहारमा छैन।
त्यो व्यवहारमा आएन भने त्यसको अर्थ लाग्दैन। शब्दहरू पनि जीवनसँग जोडियो भने नै त्यसको अर्थ हुन्छ।
हो हो, नैतिक बल, चारित्रिक शुद्धता, आध्यात्मिक चेतनाले युक्त व्यक्ति ल्याउनुहोस् त ल, त त्यो मान्छेले घुस खाओस् त, I challenge. खाँदैन त्यस्तोले घुस। मलाई पनि घुस दिनु ल्याएको थियो कति, ल किन चाहियो, मारी गाली गरेर गलत ल्याएर पठाइदिएँ।
मानिसै ठिक हुनु पर्यो। जीवनलाई यति विभिन्न तरिकाबाट हेर्नुभयो होइन, दुःखमा सुखमा,
हजुर
भित्र बाहिर बसेर होइन, नेपाली महिलाहरूको उच्च शिक्षाको विकास गर्नुको निम्ति तपाईँको योगदान यो देशले हमेसा सम्झनेछ।
हजुर हजुर, धन्यवाद
त्यसबाहेक समाजसेवा त तपाईँको आफ्नो व्यक्तित्वमा छँदैछ। म खालि यति मात्रै जान्न चाहन्छु कि तपाईँले जिन्दगीलाई पछाडि फर्केर हेर्दाखेरि विभिन्न उतार चढावहरू हेरिसकेको हुनाले यत्रो घातक रोगहरू तपाईँलाई लागेको छ अहिले, कयौँ मान्छे भएको भए त डरैले खतम भइसक्थे अहिलेसम्म होइन। तपाईँको लामो दीर्घायु होस्, तपाईँ आनन्दमय देखिनुहुन्छ।
धन्यवाद।
के रहेछ जिन्दगीमा आखिर?
मानव जीवन अमूल्य रत्न हो। अस्तित्व भन्नुहोस्, भगवान मान्ने भए ईश्वरको then भन्छ, भगवान नमानेर अस्तित्वको then, प्रकृतिको then, जेसुकै भन्नुहोस्। It's a wonderful thing. यसलाई हामीले वेस्ट गर्नु हुँदैन। एक एक मिनट, एक एक क्षण अत्यन्त महत्त्वपूर्ण हुन्छ र मानव जीवनको क्षणको सदुपयोग गर्ने चेत हामीलाई चाहियो, जुन चेतना अनुसारको काम गर्ने सद्बुद्धि हामीलाई चाहियो र अलिकति आफ्नो समाजबाट जे लिएपछि समाजमा केही योगदान गर्ने सेवा भाव हामीलाई चाहियो। त्यसरी सन्तुलित रूपमा हामीहरूले आफ्नो बारेमा पनि चेतना, समाजको बारेमा चेतना, मानव जीवनको लक्ष्यबारे चेतना भएर त्यसमा हामी हिँड्न सक्यौँ, आफूलाई हिँडाउन सक्यौँ। मनसा वाचा कर्मणा, शरीरमा हिँडेको जस्तो देखाएर हुँदैन। मनसा वाचा स्टार्ट्स विथ the mind. मनमा चाहिँ नभइकन मुखले गरेको कुरो त्यो चाहिँ अहिले के हुन्छ भने लिप सर्भिस दिन्छन्, मुखले खुब भन्छन्, कता कता भाषण, कस्ता मिठा मिठा भाषणहरू हुन्छ।
त्यो त अहिले त मनमा एउटा कुरा सोध्छ, मुखले अर्को भन्छ, गर्ने बेलामा तेस्रो थोक गर्छ भन्छ।
हो, एउटा श्लोक छ, मनस्येकम वचस्येकम कर्मण्येकम महात्मना मनस अन्यत वचस अन्यत कर्मण्यन्यत दुरात्मना। महात्मा र दुरात्मा छुट्याउने कसरी भन्दा जसको मन र वाणी कर्ममा एकरूपता छ त्यो महात्मा हो, जसको मन वाणी कर्ममा भिन्न भिन्न भिन्नता छ त्यो चाहिँ दुरात्मा हो भनेको छ। त्यो मलाई असाध्यै राम्रो लागेको श्लोक के।
गजब रहेछ।
अनि अर्को एउटा राम्रो लागेको श्लोक के छ भने जीवन एउटा चाहिँ उकाली ओह्राली सबैको हो। इतिहासको क्रममा हेरेर ल्याउनु भयो भनेदेखि सबैलाई bed of life is not a bed of roses भन्छ नि, सबैको आफ्नो आफ्नो पाराको दुःख सुख हुन्छ। तर दुःखमा डटेर आत्मविश्वाससहित सत्यनिष्ठामा अडेर अगाडि बढ्न सक्ने आत्मविश्वास आफूलाई राख्न सक्नुपर्छ। विघ्नै पुनः पुनरपि प्रतिहन्यमाना प्रारब्धचोत्तम जना न परित्यजन्ति। विघ्न बाधा त आउँछ जिन्दगीमा, त्यसबाट पछाडि हट्नु हुँदैन। पुनः पुनरपि विघ्नले परे प्रत्येक बार बार एट्याक गरे तापनि आफ्नो हिम्मत हार्नु हुँदैन। आत्मविश्वाससहित आफू बेस्ट अफ क्यापेबिलिटी आफू अगाडि बढ्दै जाने हो। This is life and this life can be made beautiful, happy, wonderful, joyful. म त त्यसमा विश्वास गर्ने मान्छे।
What a joy to meet you. Thank you very much.
Thank you, thank you very much.
धन्यवाद।